भएन मामा, 100 बेच्न गरे ढलाइमा।
सम्पूर्ण मित्रहरूलाई हो नमस्कार सेवा भन्न चाहे। म तपाईँहरूको साथी ज्ञानी आज सदा चाहिँ राम्रै कामको भिडियो लिएर आइरहेको छु र यतिखेर चाहिँ तपाईँले देखिरहनु भएको छ यहाँ हाम्रो श्रम महागुरु धरान उपमहानगरपालिका का हाम्रा हालको मेयरज्यूको मूर्ति आइसकेको छ र राख्नको लागि हामीले हिजोदेखि यसरी एकदमै स्थान रेडी गरिसकेको छौँ
यसलाई अहिलेको लागि चाहिँ हामीले
कति जम्छ त्यति
र अब लगभग
यसलाई साइडमा अडाएर राख्नुपर्ने हुन्छ, यतिकै राख्दा हुन्छ।
2-4 दिन पछि, अब 2-4 दिन होइन, यहाँ आज हिजो यसरी हामीले बेस बनाइसकेको छौँ भनेदेखि
अलिकति अडिने रहेछ। ल यसलाई यहाँ राखौँ न। कसरी बोक्ने पनि भन्दिनँ है फेरि।
सिधै काठमा बोकेर बोकेको मैले काठमा।
हो, फेरि नसमाउने ठाउँमा समाउँछ र।
फेरि के अरे हातमा के अरे उचालेर राख्दा हातमा फेरि
माथि
त्यसो त कमजोर त हुँदैन, त्यो अरूले कोरिन्छ भनेर
यताबाट
ड्यामेज चाहिँ भौतै राख्ने हो।
कोरिन्छ। बोक्नुलाई त इटामा जाने होइन, सिधै हो इटामा जाने नि।
है कति अट्ने रहेछ? लगभग 60 पहिला हिसाब गरौँ न।
अहिले कति 16-1700 केजी बोक्छ होइन?
होइन नि, बोक्दैन नि, 500 किलो चाहिँ बोक्छ यसले। 8 पञ्चे 40।
आउँदा ओह्रालै पर्छ कि यता चाहिँ यो मेन उकालो चाहिँ, अनि उताको 0 पोइन्ट उकालो पर्छ, त्यो हिसाब गरेर मात्र बोक्नु हुन्छ।
यतिखेर तपाईँहरूले देखिरहनु भएको छ श्रम संस्कृति पार्क गोर्खा चौतारी नियर आरा धरान नजिक यसरी मेयर हर्क साम्पाङज्यूको मूर्ति योभन्दा अगाडि पनि तपाईँहरूले देखिसक्नुभएको र कहाँनिर बस्छ र कसरी बस्छ भन्ने कुराहरू चाहिँ अब थाहा नभएकोले गर्दाखेरि तपाईँ चाहिँ मैले यो भिडियोलाई प्रचार गरिरहेको छु कि अब तपाईँ चाहिँ यहाँ
उहाँलाई कति टिप भ्याउँछ गर नि त, यो टिप गर केही जान्छ अब टिप ल्याउनु त तिमीले
प्राकृतिकलाई विनाश नगरिकन हामीले
500 ल्याउने हौ,
पाइन्छ टिप, तिम्रो 5 टिप गर्नु पऱ्यो, 30 पाउनु
विकास गर्दैछौँ। जस्तो कि यहाँ अब आँपको रुख छ, यहाँ आँपको बिरुवा होइन, र यहाँ तपाईँले देखिरहनु भएको छ त्यहाँनिर एउटा फुल पनि हामीले बाँधेर त्यहीँ राखिदिइरहेको छौँ र यहाँनिर बाँसको झोक्री देखिरहनु भएको छ र सबै यसलाई चाहिँ हामीले
भाइ यस्तो छ, एउटा चाहिँ के अरे यहाँ चाहिँ अनलोडिङमा हाम्रै मान्छेले समाउँछ होइन, त्यसले गर्दा 2 फिट पछि फेरि भन्नु पर्दैन कि मान्छेलाई।
आफै लोड गर ल।
विनाश नगरिकन विकास गर्दैछौँ। र यतिखेर यहाँ देखिरहनु भएको छ हिजो हामीले सबै तल ढलान गरिसकेको छौँ।
पुरा आरामले लोड आउँछ भाडाले तिम्रो हिसाब गर्नु
बेलुकासम्म हामी भारतीय भू लगायत तपाईँ चाहिँ धेरै हाम्रा मनका धनी श्रमका युवा देशका खम्बाहरूसँग हामीले हिजो यसरी काम गरिरहेको छौँ र आज पनि हामी बिहानै आइसकेर तपाईँ चाहिँ यहाँ हामीले भनौँ न
सबै टिपको हिसाब कसरी दिन्छ भाडा चाहिँ? टिप पनि धेरै 300 रुपियाँ भन्छ।
ल्याउँदै गर्नु
यसरी मालहरू सबै बनाइसक्यो र मूर्ति आउनु बाँकी छ, मूर्ति आइसकेको छ।
दुई बजी
अब हाम्रो यहाँनिर काम सुरु हुन्छ।
यहाँ बोकेको 500 नि त भाडा होइन क्या, 600 भने
ल हुन्छ।
त्यो कुकुरलाई उठाइदिनु नि सुत्छ।
अब सुरु हुनेछ हाम्रो काम। यहाँनिर
अहिलेको भाडा के गर्नु? तिमी लिएर आउँछ होला नि सिधै।
काम पनि यति यति धेरै छ देश विकास गर्नको लागि।
अनि ल्याउँदै गर्नु नि,
हर्क साम्पाङ रेभोल्युसन नेपाल टिमले तपाईँ चाहिँ अहिले धेरै राम्रो कामहरू गरिरहेका
कोही पनि जाँदैन, धेरै चराइ पनि हिँड्यो।
त्यो हाम्रो भेज
छन् र सबै तपाईँ चाहिँ यसमा आबद्ध अथवा एकजुट भनौँ न एकीकृत हुन एकदमै जरुरी छ भन्ने लाग्छ मलाई।
नानी बुढीले छोडै छोड भन्ने होला नि।
यो यस्तो छ भाइ, हाम्रो यो अहिले हाम्रो जम्मा चौडा यो हुन्छ है। अनि यहाँ बिचमा चाहिँ अब मूर्तिलाई यो सपोर्ट गर्नलाई यो तार राखेर चाहिँ
किचन कहाँ
अनि माथि फेरि एउटा प्लेटफर्म
गोर्खा चौतारी यहाँनिर छ भनेदेखि आरा धरान त्यहाँदेखि अलिक अगाडि छ र यहाँ निशाने खोला यहाँदेखि आएको छ भन्ने कुरो सबैलाई थाहा छ र सर्दु यता माथि भएर सर्दु खर्दु र यहाँ तपाईँ चाहिँ बोट बिरुवाहरू पनि तपाईँहरूले यसरी देख्न सक्नुहुनेछ। यो सबै श्रमबाट नै हामीले रोपेको बोट बिरुवाहरू र केराहरू त तपाईँ चाहिँ धेरै नै फलेको, पहिला पनि मैले तपाईँहरूलाई प्रचार गरेकै थिएँ, यसरी फलेको छ। र यहाँ तपाईँको यहाँ हेर्नुहोस्, यहाँ यसलाई चाहिँ
तपाईँहरूको ग्राइन्डर जोड्नु भएको छ? ल
के भन्छ, यो पुरै फलिरहेछ यहाँनिर।
त्यहीँ गएर काट्छु अब।
ल
भेटेँ भाइ, भेटेँ।
यसको रेलिङको लागि पनि यहाँ तपाईँले अलिक ठाउँ यसो छोड्नुहोस् कि।
अहिले यहाँ तपाईँहरूले देखिराख्नु भएको छ, यो हामीले यहाँ ढलान अब यो मूर्ति बस्नको लागि यो चाहिँ
रेलिङ जाँदैन, मूर्तिको वरिपरि मात्रै जान्छ।
त्यही त, वरिपरि चाहिँ तपाईँको धेरै पनि लाग्दैन नि त, घेडा त भन्दा नि अब त्यो हल्का फोरेर पछि ढलाइ गर्दा हुन्छ।
तपाईँको नि हामीले
अनि त्यो रेलिङ ठक्क लगाएर त्यहाँदेखि साङ्ली नै भिन्नाउने कि के गर्नु, कुन बेस्ट हुन्छ?
साङ्ली नै हालिदिनु नि त,
साङ्ली राम्रो देख्छ देख्नु।
सिक्री अलिक हेभी सिक्री हालिदिनुपर्छ।
त्यो अर्को
ऊ नै एट्याच फ्रेमै भएदेखि चाहिँ बाहिर बनाएर लगेर खप्पै हालेर अनि खुट्टा मात्रै जाम गरिदिएर
यस्तो हो कता हौ फड्के पो हुन्छ होइन।
साङ्ली नै राम्रो हो राख्नको लागि।
त्यो अझै अनुहार हेरेर एकचोटि खोलेरै पनि होइन मिलाउनु पर्ने, खोलेर मिलाउँदा
त्यो मिलाउनेमा तपाईँ पनि बसिदिनुहोस् न ल, एडजस्टमेन्ट गर्नेमा।
अनि मेरो जुत्ता त यस्तो खालको थिएन त,
तर अहिले यो अहिले हुँदैन कि यो राख्नु चाहिँ भनेको तपाईँको
कुनै बेला फेरि
त्यो त गेम्बु डम हुन्छ।
भोलि मात्रै
ए होइन, अहिले त्यो ऊ ओपनिङ चाहिँ उसले गर्नु पर्यो।
यतिखेर हाम्रो यो बेस बनाउनको लागि।
ए पछि ओपनिङमा ए हुन्छ हुन्छ।
होइन। यो चाहिँ फोटो खिच्ने ठाउँ बनाएको
भनेपछि चाहिँ एकचोटि एलाइनमेन्टै गर्नुपर्ने भयो।
यसलाई यहाँ राखेर साइटिङ गरौँ, यहाँ राखेर साइटिङ गरौँ। यो हाम्रो यसको एलाइनमेन्ट चाहिँ होइन नजिक यही हो।
एकदम फाइनल
यसको एलाइनमेन्ट नै यही हो क्या।
अडियाला त एकचोटि राखौँ त, यो पछाडि थप्नु मिल्छ क्या हामीले। कहाँबाट समात्ने उचाल्ने चाहिँ भन्दिनँ भरे फेरि।
यहाँ अलिकबाट सेन्टरमा हो यहाँ हो यो हो क्या।
कोरिने चिजमा चाहिँ पर्नु भएन।
तलको होइन, यता जस्तो यहाँ मान्छे
तपाईँ पनि नाना पनि तल सारेको हुन्छ।
तलको त टाउको छैन नि त तलको।
हेर्नु त यताबाट
उयो गेट उयो छिरे ठाउँको बिचको ब्लकको त्यो कलर नगरेको ब्लकमा उभिएर हेर्नुहोस् त।
हामी यसको एलाइन तल
हौ त्यहाँ, हौ त्यहाँ, त्यसको बिचबाट उभिएर हेर्नु न, अलिक यताबाट।
किनभने मान्छे त्यहीँबाट सिधै आउँछ नि त।
हौ त्यहाँबाट हेर्दा तपाईँ त्यो ठ्याक्क मेरो फेसिङ के अलिकति फर्काउनु।
यता हो
यो भने त अट्दो रहेछ। अब हामीले एकछिन यस्तो पोजिसनिङ चाहिँ यो रडलाई चाहिँ यता छेउसम्म लगौँ त।
यसो गरौँ, यसलाई अलिकति पछाडि सारौँ।
सार्नु म भन्छु नि। हाम्रो रेलिङ होइन त, अलिकति यता उ गर्नुपर्छ होला। यो रेलिङ आउँछ नि त है।
रेलिङभित्र पार्ने कि बाहिर?
रेलिङभित्र पार्नुपर्छ।
त्यसो भए यसलाई बढाउनु
सार्नु पर्ने बढाउनु पर्ने हो।
यसो बढाउने भने पछाडि चाहिँ उ गर्नुपर्छ हौ।
उता
दाइ यो अगाडि चाहिँ हो यसरी यसो बढाउनु पर्छ होला अगाडि मात्र अलिकति।
दुईटा बढाउँदा नि हुन्छ, दुईटा बढाइदिनु भयो
ए होइन, सानो लाग्छ त्यसलाई जानु
यस्तो हुन्छ तपाईँको, यो अलिकति यतासम्म आउँछ कि, अनि भरे उहाँ मेयर साहबको यसरी जान्छ कि यसरी। होइन सबै चाहिँ नबढाउनु चाहिँ।
देवजी, देव सर तलै आउनुहोस् है। हस्
घरको सामान सर बोक्नु भयो अरे त है।
ल हजुर।
जुरुक्कै जुरुक्कै त
मेयरज्यूलाई बोकेर तल लगाएर राखिराख्नु पर्ने आज अब भोलि र पर्सि काम गरिसकेपछि मात्रै उहाँलाई
माथि लिएर राख्नुपर्ने।
तर उहाँ फेरि स्टिल काम गरिराख्नु भएको छ नि फेरि।
अनि अब अहिले चाहिँ
पहिलाको पुर्खाहरू जस्तो के अरे स्ट्याचु भयो,
बसो
बस के अरे गइसकेपछि बनाउँथ्यो नि त पहिला चाहिँ।
यो त नयाँ इतिहास भयो होइन दाजु?
नयाँ इतिहास, यो नयाँ प्रविधिको
कति केजी जति लाग्यो
वेट वेट,
कति केजी जति लाग्यो?
यो 30 माथि छ, 30 माथि
ल अब भित्र अट्दैन दाजु। ल चाहिँ यो चाहिँ हामी भित्र राख्नेवालामा छौँ।
ल मित्रहरू, यो माथि चाहिँ हाम्रो नगर पिता श्रम महागुरुको स्ट्याचु जो मूर्ति छ हो त्यो बस्छ। बिहान यति गरेर गएको थियो र अहिले हाम्रो मिस्त्री साहबहरूले यति गरिसक्नु भएको छ। यो जुन डन्डी देख्नुभएको छ, डन्डीमा चाहिँ वेल्डिङ भएर यहाँनिर दर्रो खालको भएर चाहिँ स्ट्याचु बस्छ र जुन प्राकृतिकलाई चाहिँ हामीले विनाश नगरिकन विकास यसरी गर्दैछौँ। यहाँ हेर्नुहोस्।